कन्टिन्युअस टेन्सको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी परिवर्तन गर्ने, प्रेजेन्ट कन्टिन्युअस टेन्समा रहेको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा रूपान्तरण गर्ने तरिका, परिवर्तन गर्ने तरिका आज विद्यार्थीहरूले सिक्नुहुनेछ। सबैभन्दा पहिला बुझौँ प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो। प्रेजेन्ट कन्टिन्युअस टेन्स त्यस्तो टेन्स हो जसले अहिले वर्तमानमा जारी रहेको कामलाई जनाउँदछ। यसमा सब्जेक्ट हुन्छ, सब्जेक्ट त सबै सेन्टेन्समा प्रायः जसो हुन्छ। त्यसपछि यसमा is am are helping verb लगाइन्छ, त्यसपछि भर्बको बेस फर्म, भर्बको पहिलो रूप अथवा V1 लगाइन्छ, त्यसपछि V1 को पछाडि आइएनजी थपिन्छ र लास्टमा अब्जेक्ट लगाइन्छ। यी कुराहरू पहिलाको भिडियो लेसनमा भनिसकिएको छ, विस्तृत रूपमा हामीले सिकाइसकेका छौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्स कसरी, प्रेजेन्ट कन्टिन्युअस टेन्स कस्तो टेन्स हो भनेर हामीले सिकाइसकेका छौँ। त्यही प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई नै अब प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्ने, यो एक्टिभ र प्यासिभ भोइस हामीले बोल्दाखेरि दुवैमा दुई तरिकाले नै बोल्नुपर्ने हुन्छ। जस्तै अब यहाँ she is reading a book भनेको यहाँ के हो त, जस्तै she is reading a book भनेको अब के हुने भयो त, उनी किताब पढिरहेकी छिन्, यस्तो हुने भयो। यसरी बुझ्नु पर्यो। She is reading a book. यो सी, यहाँ सी छ, जस्तै यहाँ ड्रइङमा हेरौँ अब। ल, सी भनेको सब्जेक्ट, यो सब्जेक्ट सी भनेको सब्जेक्ट भयो, अनि is एमआरमा एउटा लाग्छ, सीसँग इज लाग्छ भन्ने पढाइसकेको छ। त्यसपछि V1 भनेको यो रिड हो, बेस फर्म भनिन्छ यसलाई। त्यसपछि यही बेस फर्ममा हामीले आइएनजी लगाउँछौँ, यहाँ आइएनजी लागेको छ। त्यसपछि अब्जेक्ट चाहिन्छ, यो अब्जेक्ट यो हो। यस्तो प्रकारले के भयो त, सी भनेको उनी, अब यो के हुने भयो, उनी पुस्तक पढिरहेकी छिन्, उनी पुस्तक पढिरहेकी छिन्। सी भनेको उनी, अब सीको पछि इज लाग्ने भयो हेल्पिङ भर्ब, रिडिङ भनेको पढिरहेकी, पढिरहेकी छिन्, इजले छिन् भन्ने जनायो। के पढिरहेकी छिन् त, अ बुक भनेको पुस्तक पढिरहेकी छिन्। यसरी यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। यो प्रेजेन्ट कन्टिन्युअस टेन्स यो पहिला नै सिकाइसकिएको छ, विस्तृत रूपमा त्यो लेसन हेर्नुहोला। अब हामी यहाँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्यासिभ भोइसमा यसलाई कसरी चेन्ज गर्ने त त्यसका बारेमा अब विद्यार्थीहरूले बुझ्नुहुन्छ। सबैभन्दा पहिला प्यासिभ भोइसको स्ट्रक्चर जान्नुपर्दछ। अब प्यासिभ भोइसमा के हुन्छ भन्दाखेरि अब्जेक्ट मुख्य हुन्छ भन्नाले प्यासिभ भोइसमा एक्टिभ भोइसको जुन सब्जेक्ट हुन्छ त्यो अब्जेक्ट बन्छ, अनि जुन अब्जेक्ट हुन्छ त्यो सब्जेक्ट बन्छ, उल्टो हुन्छ। एक्टिभ भोइसमा जुन सब्जेक्ट छ अब्जेक्ट हुने, अनि जुन अब्जेक्ट छ त्यो सब्जेक्ट हुने भन्नाले अब्जेक्ट नयाँ सब्जेक्ट बन्छ, सब्जेक्ट लाग्छ त्यो पूर्वको अब्जेक्ट हुन्छ, त्यसपछि is am are लाग्छ, त्यसपछि बिङ लगाउनुपर्छ, कन्टिन्युअस भएको हुनाले बिङ लाग्छ, अनि is am are त हेल्पिङ भर्ब भइहाल्यो, कन्टिन्युअस भएको हुनाले बिङ लाग्ने भयो, त्यसपछि पास्ट पार्टिसिपल चाहिन्छ। प्यासिभ भोइसमा जुनसुकै प्यासिभ भोइस भए पनि पास्ट पार्टिसिपल V3 नभई हुँदैन, त्यसपछि बाई लगाउनुपर्छ, त्यसपछि अब्जेक्ट लगाउनु पर्दछ। यस्तो प्रकारले के हुने भयो त, यसको फर्मुला घोक्नु पर्दछ। जस्तै सब्जेक्ट भयो, सुरुमा सब्जेक्ट राख्ने, त्यसपछि हेल्पिङ भर्ब is एमआरमा एउटा राख्ने। अब is एमआरको युज कसरी गर्ने हो भन्ने कुरा टेन्समा सिकाइसकेको छ पहिले नै, त्यसै अनुसार गर्ने हो। त्यसपछि बिङ भयो, बिङ राख्नु पऱ्यो, त्यसपछि V3 राख्नु पऱ्यो, त्यसपछि बाई राख्नु पऱ्यो, त्यसपछि अब्जेक्ट राख्नु पऱ्यो। भन्नाले यो स्ट्रक्चर जस्तो छ त्यसै किसिमले बनाउनु पर्दछ। अब यो रूपान्तरण गर्ने तरिका के हो, एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्ने तरिका के हो त, जस्तै सुरुमा विद्यार्थीहरूले सब्जेक्ट कुन हो, भर्ब कुन हो, अब्जेक्ट कुन हो त्यो थाहा पाउनुपर्छ। सब्जेक्ट भनेको त कर्ता हो, सब्जेक्ट भनेको कर्ता, सब्जेक्ट भनेको कर्ता। अब यहाँ एकचोटि यहाँ यसो हेर्नुहोस् है, अब सब्जेक्ट भनेको कर्ता, त्यसपछि भर्ब भनेको क्रिया, भर्ब भनेको क्रिया भयो, अनि त्यसपछि क्रिया भयो, भर्ब भनेको क्रिया भयो। अब त्यसपछि अब अब्जेक्ट भनेको कर्म भनिन्छ यसलाई, यो कर्म भयो। यो कर्म अर्थात् अब्जेक्ट भनेको के हो त, यो सब्जेक्टले जुन वस्तु अथवा व्यक्तिका लागि काम गर्दछ त्यही व्यक्ति अथवा वस्तुलाई नै हामीले अब्जेक्ट भनेर भन्ने गर्दछौँ। यस्तो प्रकारले सब्जेक्ट, भर्ब र अब्जेक्ट चिन्नु पर्दछ। सबैभन्दा ठुलो कुरा सब्जेक्ट, भर्ब, अब्जेक्टलाई चिन्न अत्यन्त आवश्यक हुन्छ। अब यहाँ हेरौँ, जस्तै यहाँ के छ त, he is writing a letter भनेको छ। He is writing a letter भनेपछि यो ही भनेको सब्जेक्ट भयो। अब यहाँ हेरौँ है, यसमा लगाउँ, ल हेर्नुहोस्, यो ही भनेको त काम गर्नेवाला हो, कर्ता, त्यही भएर यो के भयो त, यो सब्जेक्ट भयो, यो he subject भयो। अनि भर्ब के भयो त, is writing, यो हेल्पिङ भर्ब पनि भर्ब नै हो, एउटा त हेल्पिङ भर्ब छ, हेल्पिङ भर्ब भए पनि मुख्य रूपमा त भर्बै हो। अनि यो के भयो त, हेल्पिङ भर्बवाला भर्ब भयो, अनि यो राइट अर्को भर्ब भयो, अनि राइटमा आइएनजी लगाइन्छ। यो इज र राइट यो भर्ब भयो, आइएनजी त थपिन्छ। सो is writing verb नै भयो, भर्बकै पुरा यो पार्टै भर्ब भन्नु मिल्यो। यसरी यो भर्ब भयो, यसले क्रिया जनायो। Is writing, right भनेको त लेख्नु, लेखिरहेकी छिन् भन्ने अर्थ दिने भएको हुनाले यो क्रिया जनायो। त्यसपछि अब्जेक्ट, अब यो अब्जेक्ट भयो। यसरी अब्जेक्ट भनेको यहाँ के भयो त, अ लेटर भनेको चिठी। यस्तो प्रकारले अब यो के भयो त नेपालीमा? अब नेपालीमा हेर्नुहोस् यसलाई। उसले पत्र लेखिरहेको छ, उसले पत्र लेखिरहेको छ, उसले पत्र लेखिरहेको छ। यस्तो प्रकारले यो भयो, उसले पत्र लेखिरहेको छ। त्यस्तै प्रकारले अब यो त स्टेप 1 को कुरा भयो। अब स्टेप 2 मा अब्जेक्टलाई नयाँ सब्जेक्ट बनाउनु पर्दछ। जुन यो अब्जेक्ट छ नि, अ लेटर छ, यो अ लेटर त सुरुमा आउँछ अनि सब्जेक्ट बन्छ। यसरी सब्जेक्ट बनाउनुपर्छ, अ लेटर सुरुमा राख्नुपर्छ। त्यसपछि स्टेप 3 मा प्यासिभ स्ट्रक्चर लागू गर्नुपर्दछ। अ लेटर पछि के लगाउनु पर्यो त? त्यसपछि is एमआरमा एउटा लगाउनु पर्यो। यहाँ जे भनेको छ नि, जस्तै यहाँ सुरुमा के भनेको छ, सब्जेक्ट पछि is MR लगाउनु भनेको छ, त्यही भएर यहाँ के छ त? इज लगाउनु पर्यो। अ लेटर भनेको त एउटा भयो, एउटा वस्तुको लागि त इज लाग्ने भयो। त्यसपछि यो कन्टिन्युस भनेको बिङ लाग्छ, कन्टिन्युस भएपछि बिङ लाग्नु पर्यो। अनि रिटन भनेको V3 past participle लगाउनु पर्यो, त्यसपछि बाई लगाउनु पर्छ, त्यसपछि यो अब्जेक्ट राख्नुपर्छ। अब यो हिम भएछ, यो त अब्जेक्ट भयो, सब्जेक्ट अब्जेक्ट भन्छ। जस्तै ही यहाँ सब्जेक्ट छ, यता आएर यो हीको अब्जेक्ट हिम बन्दछ। यस्तो प्रकारले के भयो त? A letter is being written by him. जस्तै यहाँ के छ त? यहाँ सुरुमा he is writing a letter, उसले एउटा पत्र लेखिरहेको छ लाई अब प्यासिभ भोइसमा लैजाँदाखेरि यसको नेपाली के हुने भयो त? यहाँ हेर्नुहोस्, अब यसको नेपाली हेर्नुहोस्। अब के हुने भयो? अब एउटा भन्नाले पत्र ऊद्वारा लेखिँदैछ, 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 पत्र ऊद्वारा लेखिँदैछ। यसरी is being written भनेको लेखिँदैछ, लेखिँदैछ, गरिँदैछ, यस्तो हुन्छ प्यासिभ भोइसमा। प्रेजेन्ट कन्टिन्युसको प्यासिभ भोइसमा यस्तो हुन्छ, गरिँदैछ, लेखिँदैछ, खाइँदैछ, यस्तो स्ट्रक्चरहरू आउँछ। अब त्यस्तै प्रकारले अब यहाँ उदाहरण अरू इक्जाम्पलहरूतिर, अरू इक्जाम्पलमा जाउँ। अब एक्टिभ भोइसमा के छ? अब यहाँ हेर्नुहोस्, she is cooking dinner. अब हेर्नुहोस्, she is cooking dinner भनेको उनले रातिको खाना बनाइरहेकी छिन्, होइन? सी भनेको उनले, अनि डिनर भनेको रातिको खाना, is cooking भनेको बनाइरहेकी छिन्। अब यहाँ के छ? Dinner is being cooked by her, रातिको खाना उनीद्वारा बनाइँदैछ हुने भयो। यसरी यहाँ फर्मुला लागेको छ। अब यो सब्जेक्ट भयो, यो सी सब्जेक्ट हुन्छ, यो हेल्पिङ भर्ब भयो, यो मेन भर्ब र आइएनजी भयो, यो अब्जेक्ट भयो। अब फर्मुलाले माथि के भनेको छ भने, माथि फर्मुला यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्ट प्यासिभ भोइसमा सब्जेक्ट बन्छ, यो सब्जेक्ट भयो, नयाँ सब्जेक्ट। त्यसपछि is MR लगाउनु पऱ्यो, इज एमआरमा एउटा लगाउनु पऱ्यो। डिनर रातिको खाना भनेपछि सिङ्गुलर मानियो यसलाई, सिङ्गुलर हुन्छ, यो एउटाको रूपमा प्रयोग हुन्छ, सिङ्गुलरको रूपमा प्रयोग हुन्छ। डिनर खाना भनेपछि, रातिको खाना भनेपछि इज लगाउनु पऱ्यो। त्यसपछि बिङ कन्टिन्युस भएको हुनाले बिङ लाग्ने भयो। अनि प्यासिभ भोइसमा V3 त अनिवार्य हुन्छ, प्यासिभ भोइसमा V3 अनिवार्य हुन्छ, V3 लगाउनै पर्छ। त्यसपछि बाई लगाउनु पर्छ। अनि यो हर कसरी भयो त? सी सब्जेक्ट भयो, सीको अब्जेक्ट हर हुन्छ। यस्तो प्रकारले dinner is being cooked by her भनेको डिनर भनेको रातिको खाना, is being cooked भनेको बनाइँदैछ, कोद्वारा? बाई हर, बाई भनेको द्वारा, हर भनेको उनीद्वारा, उनीद्वारा रातिको खाना बनाइँदैछ। यो प्यासिभ भोइसमा भयो, यसरी यस्तो प्रकारले भयो। त्यस्तै they are playing football, they भनेको तिनीहरूले, are playing भनेको खेलिरहेका छन्, फुटबल भनेको फुटबल। अब यो के हुने भयो त नेपालीमा? तिनीहरू फुटबल खेलिरहेका छन् भयो। अब यसलाई कसरी बनाउनु पर्यो? फुटबल तिनीहरूद्वारा खेलिँदैछ बनाउनुको लागि त के चाहियो त? अब यो जुन अब्जेक्ट छ, यो सब्जेक्ट भयो, यो हेल्पिङ भर्ब भयो, यो मेन भर्ब भयो, मेन भर्ब आइएनजी भयो, यो फुटबल भयो। अब सबभन्दा पहिला हामीलाई के चाहियो? यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो, फुटबल भयो। अनि त्यसपछि is एमआरमा एउटा लगाउनु पर्यो, फुटबल भनेको त सिङ्गुलर भयो, इज हुने भयो। त्यसपछि बिङ लगाउनु पर्यो, त्यसपछि यो प्लेइङ छ, अब V3 हुन्छ, प्लेको त प्लेड हुन्छ, V3 played लगाउनु पर्यो, त्यसपछि बाई लगाउनु पर्यो द्वारा। अनि यो जुन दे छ, they subject हो, सब्जेक्टको यो दे भन्ने यो जुन सब्जेक्ट छ, सब्जेक्टको अब्जेक्ट के हुन्छ त? देम हुन्छ। यस्तो प्रकारले football is being played by them भयो। त्यस्तै प्रकारले I am writing a story, म एउटा कथा, एम राइटिङ भनेको राइटिङ भनेको लेखिरहेको छु, राइटिङ भनेको लेखिरहेको छु, म आई भनेको म, एम राइटिङ भनेको लेखिरहेको छु, के लेखिरहेको छु? अ स्टोरी, अ भनेको एउटा, स्टोरी भनेको कथा, अथवा कथा लेखिरहेको छु भने पनि हुन्छ, एउटा कथा लेखिरहेको छु भने पनि हुन्छ। अब यसलाई प्यासिभ भोइसमा बनाउँदाखेरि त एउटा कथा मद्वारा लेखिँदैछ बनाउनुको लागि के गर्नु पर्यो त? यो जुन अब्जेक्ट छ यसलाई सब्जेक्ट बनाउनु पर्यो, अ स्टोरी। यहाँ जुन लास्टमा छ अब्जेक्ट, यो सुरुमा आउनु पर्यो, सब्जेक्ट अ स्टोरी। त्यसपछि यो एउटा भएको हुनाले इज भयो, त्यसपछि बिङ लगाउनु पर्यो, त्यसपछि V3 लगाउनु पर्यो, त्यसपछि बाई लगाउनु पर्यो, अनि त्यसपछि मी लगाउनु पर्यो। यो आई भनेको म हो, अनि अब्जेक्ट भन्दाखेरि मी हुन्छ। यस्तो प्रकारले a story is being written by me भन्नाले कथा मद्वारा लेखिँदैछ। त्यस्तै प्रकारले अब he is cleaning the room, उसले कोठा सफा गरिरहेको छ। ही भनेको ऊ, the room भनेको कोठा, is cleaning भनेको सफा गरिरहेको, क्लिनिङ भनेको सफा गरिरहेको, इज भनेको छ। यस्तो प्रकारले उसले कोठा सफा गरिरहेको छ, इज भनेको छ। अब त्यसलाई कसरी गर्नु पर्यो त? कोठा ऊद्वारा सफा गरिँदैछ भन्नु पर्यो। अब यो जुन लास्टमा अब्जेक्ट छ द रुमलाई यता ल्याएर सब्जेक्ट बनाउनु पर्यो, the room. त्यसपछि रुम एउटा भएको हुनाले रुम त एउटा छ नि त्यहाँ त, अनि इज लाग्ने भयो, त्यसपछि बिङ लगाउनु पर्यो, त्यसपछि क्लिनको भित्री क्लिन हुन्छ, त्यसपछि बाई लगाउनु पर्यो। यो सबै सूत्र अनुसार माथि जुन सूत्र एक्सप्लेन गरियो त्यहाँ देखाइएको छ त्यसै अनुसार यो सबै भएको छ। यस्तो प्रकारले अब we are watching a movie, we भनेको हामीहरू, अनि वाचिङ भनेको हेरिरहेका, आर भनेको छौँ, वीसँग आर लाग्छ।
Is am are मध्ये एउटा लगाउनु पऱ्यो भनेपछि यहाँ त वीसँग आर लगाउनु पऱ्यो। अ मुभी भनेको एउटा चलचित्र अथवा चलचित्र। अब यसलाई बनाउँदाखेरि कसरी बनाउनु पऱ्यो? अ मुभीलाई यहाँ ल्याउनु पऱ्यो। अ मुभी भनेको त एउटा भयो, इज लेख्नु पऱ्यो, यहाँ इज लगाउनु पऱ्यो। यहाँ त आर थियो तर यहाँ यस्तो हुँदैन। यहाँ त अब यो यस अनुसार यो अब्जेक्ट यता यहाँ सब्जेक्ट बन्यो, यो सब्जेक्ट अनुसार जहिले पनि हेल्पिङ भर्ब अथवा भर्ब यो सब्जेक्ट अनुसार लाग्छ। अ मुभी भनेको सब्जेक्ट भयो, अनि यहाँ is am आरमा is लाग्छ एउटा भएको हुनाले। त्यसपछि बिङ लगाउनु पऱ्यो, त्यसपछि यो वाचको भित्री वाच हुन्छ, त्यसपछि बाई भयो, अनि यो जुन वी छ, वी त सब्जेक्ट भयो, वीको अब्जेक्ट अस हुन्छ। यस्तो तरिकाले भयो। अब अर्को कुरा ध्यान दिनुपर्ने मुख्य कुराहरू हेरौँ। अब प्रेजेन्ट कन्टिन्युस टेन्सको प्यासिभ बनाउँदाखेरि बिङ अनिवार्य रूपमा लाग्छ। कन्टिन्युस टेन्समा, जुन कन्टिन्युस टेन्समा पनि, चाहे प्रेजेन्ट कन्टिन्युस होस् चाहे पास्ट कन्टिन्युस होस्, कन्टिन्युस टेन्स आउँदा बित्तिकै बिङ लगाउनै पर्छ प्यासिभ भोइसमा। त्यसपछि अर्को बुझौँ मेन भर्ब। जुन मेन भर्ब हुन्छ त्यो पास्ट पार्टिसिपलमा हुनु पऱ्यो, V3 हुनु पऱ्यो। जस्तै go went gone, go went gone, do did done, come came come, bring brought brought, यस्ता जुन भर्बका तिनवटा रूपहरू हुन्छन् मुख्य रूपमा, ती तिनवटा रूपहरू फर्महरू विद्यार्थीहरूले घोक्नुपर्दछ। त्यसपछि केवल ट्रान्जिटिभ भर्ब्स लिनेमा मात्र प्यासिभमा जान सक्छन्। अब अर्को कुरा के बुझ्नु पऱ्यो भने हरेक सेन्टेन्समा अब्जेक्ट हुँदैन। यदि कुनै सेन्टेन्समा अब्जेक्टै छैन भने त्यो प्यासिभ भोइसमा हामीले परिवर्तन गर्न सक्दैनौँ। अब त्यस्तो वाक्य प्यासिभ भोइस बनाउनको लागि योग्य हुँदैन। सबै सेन्टेन्सलाई प्यासिभ भोइसमा बनाउन सकिँदैन, किनभने सबै भर्बले अब्जेक्ट लिँदैन। जस्तै अब एउटा इक्जाम्पल दिन्छु, I cry भयो होइन, I cry लेखौँ यहाँ, I cry, I cry भनेको त के हो? आई भनेको म, क्राई भनेको रुन्छु। म रुन्छु भन्दाखेरि त यहाँ त अब्जेक्ट त छैन, यहाँ अब्जेक्ट राख्न पनि मिल्दैन। त्यो I क्राईको प्यासिभ भोइस यहाँ बनेन, किनभने यसलाई के भन्छन्? इन्ट्रान्जिटिभ भर्ब भन्छन् कि। ट्रान्जिटिभ भर्ब भनेको त त्यो भर्बको पछाडि अब्जेक्ट हुन्छ, तर यो क्राई भनेको इन्ट्रान्जिटिभ हुन्छ, यो ट्रान्जिटिभ भएन। यो ट्रान्जिटिभ भर्ब चाहिन्छ, तर यहाँ यो क्राई भनेको ट्रान्जिटिभ भर्ब होइन, किनभने यो क्राईको पछाडि त अब्जेक्ट छैन, अब्जेक्ट यसले लिनै सक्दैन, म रुन्छु भन्ने भयो। त्यसो भएको हुनाले यसको के बनेन त? अथवा प्रेजेन्ट कन्टिन्युसमा I'm crying, अब यहाँ त प्रेजेन्ट कन्टिन्युस छैन, अब I'm crying गरौँ, I'm crying गरे पनि त आखिरमा यो यसको प्यासिभ भोइस बन्न सक्दैन, किनभने क्राइङको पछाडि अब कुनै पनि अब्जेक्ट आउँदैन, किनभने यो त इन्ट्रान्जिटिभ भर्ब हो, अब्जेक्ट नआउने। यदि कुनै भर्बको पछाडि अब्जेक्ट आउन सक्दैन भने त्यसलाई इन्ट्रान्जिटिभ भर्ब भनेर भन्दछन्। यस्तो प्रकारले यो जुन छ यसको प्यासिभ भोइस बन्दैन। यी कुराहरू ध्यान दिनुपर्छ। अब यहाँ अभ्यासका लागि केही छन्, अब विद्यार्थीहरूले आफैले अभ्यास गर्नुहोला। जस्तै अब यहाँ के छ, she is washing the clothes, उनले कपडाहरू धोइरहेकी छिन् होइन। त्यस्तै नम्बर 2मा we are making a cake, हामीहरूले केक बनाइरहेका छौँ। त्यसपछि I am learning English, I भनेको म, अनि लर्निङ भनेको सिकिरहेको, एम भनेको छु, इङ्ग्लिस भनेको अङ्ग्रेजी। त्यस्तै the teacher भनेको शिक्षक, is teaching, teaching भनेको सिकाइरहनु भएको छ, पढाइरहनु भएको, इज भनेको छ, कसलाई पढाइरहनु भएको छ? The students, विद्यार्थीहरूलाई। यस्तो प्रकारले के भयो, शिक्षकले विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। अब यी त भए एक्टिभमा, अब एक्टिभलाई तपाईँले प्यासिभमा माथिको रुललाई फलो गरेर प्र्याक्टिस गर्ने हो। अब यसरी हुने भयो यहाँ, जस्तै अब माथिको 1 नम्बरको बनाऊँ, यो जुन the cloth छ, the cloth सुरुमा आयो, the cloth यहाँ आयो। अब यो the cloth भनेको त यो प्लुरल भयो, धेरै छ यसमा, धेरै भएको हुनाले आर लगाउनु पऱ्यो, इजेमआरमा एउटा आर लगाउनु पऱ्यो। त्यसपछि बिङ त लगाउनै पऱ्यो, फर्मुलामा छ, यो पनि फर्मुलामा छ। त्यसपछि यो जुन वास छ, वासको भित्री वास्ट हुन्छ, त्यसपछि बाई लगाउनु पऱ्यो होइन। यो सी छ, सी त सब्जेक्ट भयो, सब्जेक्टको अब्जेक्ट हर भयो। यस्तो प्रकारले the clothes are being washed by her. यस्तो प्रकारले के भयो त, कपडाहरू उनीद्वारा धोइँदैछ, धोइँदैछन् अथवा होइन। त्यस्तै प्रकारले we are making a केकलाई अब कसरी बनाउनु पऱ्यो, यहाँ अ केक, अ केकलाई अगाडि ल्याउनु पऱ्यो, त्यसपछि एउटा चिज भएपछि इज लगाउनु पऱ्यो, त्यसपछि बिङ लगाउनु पऱ्यो, त्यसपछि जुन मेक छ, यहाँ जुन मेक छ, मेकको भित्री मेड हुन्छ, मेड बनाउनु पऱ्यो, त्यसपछि बाई लगाउनु पऱ्यो। अनि यो जुन वी छ, वी के भन्छ त यहाँ अस भन्छ, किनभने वीको अब्जेक्ट अस हुन्छ। यस्तो प्रकारले अ केक, अ केक भन्नाले एउटा केक हामीद्वारा बनाइँदैछ भयो। त्यस्तो प्रकारले नम्बर 3 I'm learning इङ्ग्लिसमा यो इङ्ग्लिस अब्जेक्ट भयो, यो अब्जेक्ट यहाँ आयो इङ्ग्लिस, इङ्ग्लिस त अब एउटाको रूपमा लिनु पऱ्यो, सिङ्गुलरको रूपमा इज आयो, त्यसपछि बिङ लगाउनु पऱ्यो, त्यसपछि यो लर्नको भित्री लर्न हुन्छ, बाई मी भयो। यस्तो प्रकारले अङ्ग्रेजी मद्वारा सिकिँदैछ भयो। त्यस्तो प्रकारले the teacher is teaching the students, शिक्षकले विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। अब यो द स्टुडेन्ट्सलाई अगाडि ल्याउनु पऱ्यो, the students भनेको धेरै स्टुडेन्ट भयो, यहाँ त एकभन्दा धेरै भएपछि आर लगाउनु पऱ्यो, त्यसपछि बिङ लगाउने, त्यसपछि अब यो टिचको भित्री टट हुन्छ, त्यसपछि बाई लगाउनु पऱ्यो, त्यसपछि अब यो the teacher के हो त सब्जेक्ट हो, अब यो द टिचरको टिचरै रहन्छ, चेन्ज हुँदैन, पछाडि गएर त्यो अब्जेक्टको रूपमा the teacher, र यहाँ सब्जेक्ट टिचर थियो, यहाँ सब्जेक्ट अब्जेक्टमा चेन्ज भयो। यस्तो प्रकारले तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्समा प्यासिभ भोइस बनाउँदाखेरि यही हो ध्यान दिनुपर्ने, सुरुमा सब्जेक्ट राख्नु पऱ्यो, is am आरमा एउटा राख्नु पऱ्यो होइन। अब एम केमा लाग्छ त आईसँग मात्रै एम लाग्छ, एमसँग यो आईसँग मात्रै एम लगाउने हो, इज एउटा व्यक्ति वस्तुसँग इज लाग्छ, धेरै व्यक्ति वस्तुसँग आर लाग्छ, अनि he C इटसँग is लाग्छ, he C इटसँग is लाग्ने भयो, आईसँग एम लाग्ने भयो, अनि त्यसपछि बाँकी प्लुरलसँग आर लाग्ने भयो, वीसँग पनि आर लाग्छ, युसँग पनि आर लाग्छ, देसँग पनि आर लाग्छ। अनि त्यस्तो प्रकारले बिङ राख्नु पऱ्यो, भित्री राख्नु पऱ्यो, यो सिकेकै कुरा हो भर्खरै बाई अब्जेक्ट। यसरी विद्यार्थीहरूले यसरी प्र्याक्टिस गर्नुपर्छ। ल आजको लागि यति नै, that's all, see you next time.